नमस्कार मित्रहरू, फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु शर्मा टेक्निकल सपोर्ट च्यानलमा। अनि मेरो युट्युबका केही मित्रहरूले मलाई सोधिराख्नु भएको थियो केही दिन अगाडि कि तपाईँले डिएनएसको बारेमा र डिएचसिपीको बारेमा पनि तपाईँले केही भिडियोहरू बनाइदिनुहोस्, पावर सेलहरूको बारेमा। र त्यो रिक्वेस्टलाई मैले एक्सेप्ट गरिकन म आज तपाईँलाई डोमेन नेम सिस्टम या डिएनएसको बारेमा केही कुराहरू सिकाउन या त्यसको ओभरभ्यू, त्यसको इन्फर्मेसन र कसरी डिएनएसले काम गर्छ भन्ने बारेमा तपाईँलाई बताउन र सिकाउन गइराखेको छु। जतिजना यो विषयमा जान्न चाहनुहुन्छ तपाईँहरूको निम्ति यो कुरा चाहिँ एकदमै इन्फर्मेटिभ छ, म विश्वास गर्छु। अब तपाईँलाई म स्टार्ट गर्नुभन्दा डिएनएस तपाईँले नाम सुन्नुभएको छ होला, तर त्यसको कन्सेप्ट सायद तपाईँहरू धेरैजनालाई थाहा छैन होला डिएनएसले चाहिँ कसरी काम गर्छ भन्ने। तपाईँलाई यदि थाहा छैन भने तपाईँलाई यो भिडियोले चाहिँ सजिलो बनाउनेछ कि डिएनएसले चाहिँ कसरी काम गर्छ भनेर। तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। पहिलो कुरा चाहिँ कम्प्युटरले चाहिँ बुझ्ने भाषा चाहिँ के भन्छ, वर्ड होइन। कम्प्युटरले वर्ड बुझ्दैन, डोमेन बुझ्दैन, डी बुझ्दैन, ए बुझ्दैन, एस बुझ्दैन। कम्प्युटरले चाहिँ यो ल्याङ्ग्वेज बुझ्दैन। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज के हो भन्दाखेरि नम्बर हो। कम्प्युटरलाई के थाहा छ? नम्बर थाहा छ। कम्प्युटरले चाहिँ नम्बर बुझ्छ, तर के भन्छ, ह्युमनले चाहिँ के गर्छ त, सजिलोको निम्ति चाहिँ नाम सजिलो हुन्छ बुझ्नको निम्ति भन्नुको अर्थ। अब कम्प्युटरमा मानिलिनुहोस्, अहिले मिलियन्स वेबसाइटहरू छ संसारमा। तपाईँले वेबसाइटहरू चेक गर्नुभयो भने तपाईँले गुगलमा गएर साधारण एउटा वेबसाइटको नाम टाइप गर्नु धेरै कुराहरू पाउनुहुन्छ, धेरै मिलियन्स वेबसाइटहरू छ भने त्यो मिलियन्स वेबसाइटहरूले यदि कम्प्युटरले बुझ्ने भाषा चाहिँ नम्बर मात्रै हुन्थ्यो भने तपाईँले नम्बरको हिसाबले त्यो सबै कुरालाई याद राख्न सक्नुहुन्न थियो। मैले सक्दिनँ या कसैले पनि सक्दैन। त्यो चाहिँ मानिसको निम्ति चाहिँ नेक्स्ट टु इम्पोसिबल नै हुन्छ सबै नम्बर्स, मिलियन्स नम्बरहरूलाई, सिक्वेन्सलाई याद गरेर राख्नको निम्ति। भने अब के गर्यो त, के भयो भन्दाखेरि मानिसलाई चाहिँ, ह्युमनलाई चाहिँ के भयो त, ह्युमनको निम्ति चाहिँ नेम रट्न या याद गरेर राख्न सजिलो भयो भने कम्प्युटरको निम्ति चाहिँ के छ त, अब नम्बर छ। भनिदिनुहोस् तपाईँले आफ्नो वेबसाइट, आफ्नो, के भन्छ, तपाईँले आफ्नो ब्राउजरमा गएर तपाईँले टाइप गर्नुभयो www.google.com। जब तपाईँले google.com type गर्नुहुन्छ, अब google.comले चाहिँ के खोज्छ त, google.com भन्ने कुरा कम्प्युटरलाई थाहा छैन। कम्प्युटरले के खोज्न थाल्छ, आइपी एड्रेस खोज्न थाल्छ र google.comको आइपी एड्रेस यो आइपी एड्रेस हो। तपाईँलाई म देखाउँछु ब्राउजरमा तपाईँले गएर जब google.comको साथमा यो आइपी एड्रेस मात्रै पनि हाल्नुभयो भने तपाईँले रिजल्ट सजिलैसँग पाउन सक्नुहुन्छ, सजिलैसँग पाउन सकिन्छ। अब यो डोमेन डिएनएसले चाहिँ के गर्यो भने resolve name to the numbers है, नेमलाई चाहिँ के गर्यो त नम्बरसँग रिसल्भ गर्ने काम गरेको छ। Resolve domain name to IP address है। डिएनएसले चाहिँ स्पेसली गर्ने काम चाहिँ के हो त, डोमेन नेमलाई चाहिँ तपाईँले याद गर्नुभएको छ, तपाईँले जब गुगल खोज्नुहुन्छ चाहिँ डोमेन नेम हो, यो नेमलाई चाहिँ के गर्छ त डिएनएसले चाहिँ आइपी एड्रेसमा कन्भर्ट गरिदिन्छ है। आइपी एड्रेसमा चाहिँ ट्रान्सलेट गर्ने काम गर्छ, कन्भर्ट नभनौँ, यसलाई ट्रान्सलेट गर्ने काम गर्छ है। जस्तो तपाईँले कुनै पनि एउटा वर्डलाई चाहिँ नेपाली वर्डलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट या इङ्ग्लिस वर्डलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरे जस्तो, मिनिङ त त्यही नै हो, सबै कुरा त्यही नै हो, तर के भयो त्यसमा ट्रान्सलेसन भयो। गुगलको ट्रान्सलेट गर्दै गर्दा चाहिँ गुगलबाट के आउँछ त यो आइपी एड्रेस चाहिँ पाउनुपर्छ। र जब यो समस्या थियो नि, कम्प्युटरले चाहिँ नम्बरलाई बुझ्दै थियो, ह्युमनलाई चाहिँ वर्ड बुझ्न सजिलो हुन्थ्यो र नेटवर्क इन्जिनियरहरू चाहिँ बसेर डिसिजन गरेर र एउटा इम्प्लिमेन्टेसन गरे, एउटा कन्सेप्टको डेभलप गरे र जुन कन्सेप्ट चाहिँ डिएनएसको कन्सेप्ट थियो र जसले गर्दा आज हामी सजिलैसँग इन्टरनेटलाई एक्सेस गर्न सकिरहेका छौँ। हामीलाई एकदमै सजिलोसँग यदि हामीलाई नाम थाहा छ भने गुगलमा गएर हामी कुनै नाम मात्रै टाइप गर्छौँ भने त्यो वेबसाइटलाई हामी सजिलैसँग एक्सेस हामीले लिन सकेका छौँ। यदि डिएनएसको कन्सेप्ट थिएन भने हामीले नम्बर टाइप गर्नु पर्थ्यो गुगलमा गएर र त्यो नम्बर टाइप गर्नु हामीलाई गाह्रो हुन्थ्यो, हामी मेमोराइज गरेर राख्न सक्दैनथ्यौँ। भने अब डोमेन नेम सिस्टम के हो त भन्दा यो डिस्ट्रिब्युटेड डिरेक्टरी सर्भिस हो है, डिस्ट्रिब्युटेड डिरेक्टरी सर्भिस हो। अनि यसले के गर्छ भन्दा त म्याप्स नेम्स टु भ्यालु है, नामलाई चाहिँ के गर्छ त्यसले भ्यालुमा के गर्छ त म्याप गर्ने काम गर्छ होइन, रिसोर्स रेकर्डहरूलाई। यो चाहिँ कम्प्युटर इन्टरनेटको चाहिँ मेजर ब्याकबोन हो डिएनएस। यदि डिएनएस थिएन भने तपाईँले इमेजिन मात्रै गर्नुहोस्, हामीलाई इन्टरनेट युज गर्न कति धेरै गाह्रो हुन्थ्यो होला, कति अप्ठ्यारो हुन्थ्यो होला, कसरी हामीले इन्टरनेट एक्सेस गर्थ्यो होला। अनि त्यस पछाडि तपाईँले अनि यो डिएनएसले चाहिँ के गरेको छ त नेटवर्कलाई चाहिँ ह्युमन फ्रेन्डली बनाउने काम गरेको छ। अझ डिएनएसले गर्दा हामी के गरेका छौँ त कुनै पनि वेबसाइटलाई, कुनै पनि इन्टरनेटका सर्भिसलाई हामी सजिलैसँग एक्सेसेबल बनाउन सकेका छौँ, जसले के गरेको छ त डिएनएसले। तपाईँलाई म देखाउँछु, तपाईँले आफ्नो इन्टरनेटलाई खोल्नुहुन्छ, जब तपाईँले आफ्नो इन्टरनेटको प्रपर्टिजमा हेर्नुहुन्छ नि, जस्तो हामीले टिसिपी, मैले पुरानो भिडियोहरूमा तपाईँलाई मेरो भिडियोहरू हेर्नुहुन्छ भने टिसिपी भर्जन 4 को बारेमा मैले तपाईँलाई बताएको छु। यहाँ चाहिँ के छ भने यो डिएचसिपी सर्भर हामीले युज गरिरहेका छौँ। यो चाहिँ अप्टेन आइपी एड्रेस अटोमेटिकली भन्नुपर्छ, हाम्रो राउटरले चाहिँ अटोमेटिकली के गर्दैछ, चाहिँ आइपी एड्रेस प्रोभाइड गरेको छ। यसलाई हामीले आफ्नो हिसाबले पनि आइपी एड्रेस हाल्न सक्छौँ। हामीलाई यदि आइपी थाहा छ भने आफ्नो हिसाबले यहाँनिर एउटा डिफल्ट आइपी एड्रेस हामी हाल्छौँ, जसमा के चाहिन्छ त आइपी एड्रेस चाहिन्छ, सबनेट मास्क चाहिन्छ, डिफल्ट गेटवे चाहिन्छ। र यो तिनवटा कुरा यदि हामी हाल्यौँ भने हामीले म्यानुअल्ली पनि गर्न सक्छौँ। र अर्को हेर्नुहोस्, अप्टेन सर्भर एड्रेस अटोमेटिकली। अब के सर्भर त डिएनएस सर्भर।
तपाईँको सिस्टममा कम्प्युटरमा के छ त? अर्को कुरा डिएनएस छ। यसमा डिएनएस पनि तपाईँले आफूले अप्टेन गरेर हाल्न सक्नुहुन्छ, तर यो अटोमेटिक तपाईँको राउटरले, मेरो राउटरले चाहिँ अटोमेटिक डिएनएस सर्भिस प्रोभाइड गरिरहेको छ। बिना डिएनएस छैन भने म इन्टरनेट एक्सेस गर्न सक्दिनँ। तपाईँले सुन्नुभएको छ, तपाईँको कहिलेकाहीँ यहाँनिर डिएनएसलाई तपाईँ युज फलोइङ गर्नुहुन्छ र जे पाए त्यो यो हालिदिनु भने तपाईँ इन्टरनेटमा एक्सेसेबल हुनुहुन्न, तपाईँ गर्न सक्नुहुन्न। तपाईँलाई चाहिँ डिएनएस सर्भिस प्रोभाइड गरेको छ कसले त? इन्टरनेट सर्भिस प्रोभाइडरले, आइएसपीले, जसबाट तपाईँले इन्टरनेट लिनुभएको छ त्यो सर्भिसद्वारा चाहिँ तपाईँलाई के गरेको छ, आइएसपीले चाहिँ तपाईँलाई के गरेको छ, डिएनएस सर्भिस पनि प्रोभाइड गरेको छ, जसले गर्दा तपाईँ के गर्न सकिराख्नु भएको छ, इन्टरनेटलाई एक्सेस गर्न सकिराख्नु भएको छ। र अब यो कसरी काम गर्छ त है? अब तपाईँलाई मैले यो कन्सेप्ट बताएँ, तपाईँलाई म अब भिजुअल तरिकाले देखाउँछु यो प्रकार कस्तो प्रकारले काम गर्छ। तपाईँलाई म त्यो जानुभन्दा अगाडि टप लेभल केही डोमिनहरूको नाम देखाउन चाहन्छु, जुन जेनेरिक डोमिनहरू चाहिँ .com, .org, .net, .edu, .gov यो प्रकारको डोमिनहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। चाहिँ टप लेभलको डोमिनमा जेनेरिक डोमिनहरू, स्पेसल स्पोन्सर डोमिनहरू पनि छन्, त्यो एइआरओ विभिन्न प्रकारको हुन्छ, कप यस्तो प्रकारको स्पोन्सर डोमिन हुन्छ। र कन्ट्री वाइज डोमिनहरू पनि हुन्छ, जुनमा चाहिँ म्याक्सिमम सिमिलर चाहिँ हामी जेनेरिक डोमिनहरूमा चाहिँ .com, .org, .net, edu हामी योहरू हाल्छौँ, यो चाहिँ जेनेरिक डोमिन हो। र अर्को चाहिँ कन्ट्री वाइज, जस्तो नेपालको तपाईँले याद गर्नुभएको छ भने नेपालको गभर्मेन्ट वेबसाइटहरूमा कति वेबसाइटहरू चाहिँ .com.np छ, इन्डियाको कति वेबसाइटहरू चाहिँ .com.in छ, युएसको कति वेबसाइटहरू चाहिँ .com.us छ, युकेका कति वेबसाइटहरू चाहिँ .com.uk छ। मेजोरिटीमा चाहिँ गभर्मेन्टहरूले युज गर्ने, गभर्मेन्टहरूले म्याक्सिमम गभर्मेन्ट साइटहरूले चाहिँ यो डोमिनलाई चाहिँ युज गर्छन्, चाहिँ कन्ट्री कोडको डोमिन, जसको चाहिँ कन्ट्री कोडको दुईवटा लेटर त्यसमा हुन्छ। यो चाहिँ भयो डोमिनका केही टप लेभल डोमिन टाइपहरू है। तपाईँले कुनै पनि सर्भिस प्रोभाइडरमा गएर तपाईँले या मानिलिनुहोस् गोडेडीमा गएर या अर्को कुनै पनि जसले चाहिँ डोमिन प्रयोग गर्छ त्यहाँबाट तपाईँले डोमिन किन्नुहुन्छ। डोमिन किनिसकेपछि डोमिनले के गर्छ त तपाईँलाई, डोमिन मात्रैले तपाईँको इन्टरनेटमा तपाईँको कुनै पनि वेबसाइट होस्ट हुँदैन। अब डोमिनलाई तपाईँले होस्ट गर्नको निम्ति पहिलो कुरा त तपाईँले वेबसाइट बनाउनु पर्यो, प्रोग्रामिङको कुरा चाहिँ अर्को फाटा छ है। अनि त्यो दोस्रो कुरा चाहिँ तपाईँले डोमिन किन्नुभयो। अब डोमिनलाई होस्ट गर्नको निम्ति चाहिँ के गर्नु पर्यो, तपाईँले होस्टिङ सर्भर किन्नु पर्यो है। डोमिन तपाईँले मानिलिनुहोस् यहाँ तपाईँसँग एउटा डोमिन तपाईँले किन्नुभयो, मानिलिनुहोस् sts.com को एउटा डोमिन मैले किनेँ, sts.com मैले एउटा किनेँ है। sts.com को एउटा डोमिन मैले किनिसकेपछि अब मलाई यसलाई होस्ट गर्नको निम्ति चाहिँ के चाहिन्छ त, मेरो होस्टिङ सर्भर चाहिन्छ है। र होस्टिङ सर्भर, होस्टिङ है, होस्टिङ सर्भरले चाहिँ के गर्छ भन्दा अब तपाईँले यो चाहिँ sts.com चाहिँ के हो त, मेरो sts.com चाहिँ मेरो डोमिन नेम हो। के नेम हो? डोमिन नेम हो। डोमिन नेम हो भने अब डोमिन नेम त मसँग छ भने होस्टिङ सर्भरले अब मलाई के गर्छ त, मेरो आइपी एड्रेस प्रोभाइड गर्छ है। आइपी एड्रेस प्रोभाइड गर्छ। मेरो अलि माउस है, जस्तो अब मानिलिनुहोस् यो एउटा आइपी एड्रेस मलाई के गर्यो त, मेरो होस्टिङ सर्भरले प्रोभाइड गर्छ भने यदि तपाईँले यदि डिएनएस सर्भर तपाईँसँग यो छ, अब तपाईँलाई यदि डिएनएस तपाईँको बिचमा नभइदिएको भए, ट्रान्सलेट गर्ने कुरा नभइदिएको भए के गर्नुहुन्थ्यो न, के हुन्थ्यो त मान्छेले अब तपाईँको यो आइपी एड्रेसलाई याद गरेर राख्नु पर्थ्यो भने मानिलिनुहोस् तपाईँले यो अब तपाईँको डोमिनलाई चाहिँ यो सर्भरमा होस्ट गर्नुभएको छ, कहीँनिर युएसमा तपाईँले होस्ट गर्नुभएको छ है, तपाईँले युएसमा होस्ट गर्नुभयो, तर केही कारणवश यो सर्भर चलेन या यो सर्भरमा तपाईँलाई महँगो लाग्यो या तपाईँलाई कुनै पनि रिजन हुनसक्छ, तपाईँले तपाईँको डोमिनलाई चाहिँ के गर्नुभयो, यहाँनिर होस्ट गर्दिनँ म, अब अर्कै कुनै ठाउँमा म इन्डियामा ल्याएर होस्ट गर्छु या म चाइनामा ल्याएर होस्ट गर्छु भन्नुभयो भने अब तपाईँले फेरि यसले चाहिँ तपाईँलाई अर्को आइपी एड्रेस प्रोभाइड गर्छ, 3.5, यो इक्जाम्पल हो, यही हुन्छ भन्ने होइन, 5.1 1.1 मानिलिनुहोस् यो आइपी एड्रेस तपाईँलाई प्रोभाइड गर्छ भने अब तपाईँको इन्टरनेटलाई, तपाईँको डोमिनलाई होस्ट गरेर तपाईँको डोमिनलाई एक्सेस गर्ने मान्छेलाई चाहिँ कुनै पनि व्यक्तिले तपाईँको डोमिनलाई एक्सेस गरिरहेको छ भने उसको निम्ति चाहिँ अब यो आइपी एड्रेस उसले मरेर कण्ठ गरेको थियो भने अब तपाईँले यो चेन्ज गर्नु, उसलाई कुनै पनि हालतले अब यो आइपी एड्रेस के हो भनेर उसलाई थाहा छैन, या तपाईँले कुनै मिडियाद्वारा इन्फर्मेसन दिनु पर्यो तर इन्फर्मेसन दिन सक्नु भएन भने के गर्नु त, उसले कहिले पनि तपाईँको वेबसाइटलाई, कहिले पनि तपाईँको डोमिनलाई चाहिँ एक्सेस गर्न सक्दैन भने यो ठुलो इस्यु हुन सक्थ्यो है, यो ठुलो प्रब्लम हुन सक्थ्यो। र जसको लागि चाहिँ डिएनएसले के गर्यो त, डिएनएसले चाहिँ तपाईँको नामलाई चाहिँ अलरेडी जुनै पनि ठाउँमा होस्ट भए पनि डिएनएसले चाहिँ के गर्यो, डोमिन नेमिङ सिस्टमले चाहिँ के गर्यो, ट्रान्सलेट गर्ने काम गर्यो र सजिलैसँग एक्सेसेबल हुन थाल्यो। भने अब तपाईँलाई म एउटा भिजुअल देखाउँछु। मानिलिनुहोस् तपाईँ एउटा कम्प्युटरमा बस्नुभएको छ, तपाईँले गुगल टाइप गर्नुभयो, गुगल तपाईँले कम्प्युटरमा बसेर गुगल www.google.com type गर्नुभयो। अब तपाईँले google.com जब टाइप गर्नुहुन्छ, अब गुगल तपाईँको कम्प्युटरमा पहिलो कुरा के हुन्छ भने कम्प्युटरले तपाईँको कम्प्युटरले चाहिँ यहाँनिर तपाईँको google.com को एउटा कुरा क्याच मेमोरीमा सर्च गर्छ। तपाईँले याद गर्नु थाहा छ होला तपाईँलाई, कम्प्युटरमा तपाईँले जति पनि इन्फर्मेसनहरू एक्सेस गरेको हुन्छ त्यसको एउटा क्याच मेमोरी बसेको हुन्छ। अनि तपाईँले जब google.com गर्नुहुन्छ, तपाईँको कम्प्युटरमा भएको लोकल डिएनएस जुन चाहिँ तपाईँको आइएसपी सर्भरले तपाईँलाई प्रोभाइड गरेको डिएनएसले चाहिँ के गर्छ भन्दा तपाईँको लोकल मेमोरीमा चाहिँ सर्च गर्छ, क्याच मेमोरीमा google.com छ कि छैन या तपाईँले पहिले युज गरेर राख्नु भएको छ कि छैन। जब यदि तपाईँको जब सर्च खोज्छ अनि त्यसले भेट्दैन, उसले के गर्छ त त्यो रिक्वेस्टलाई चाहिँ उसले चाहिँ के गर्छ भन्दा त्यो रिक्वेस्टलाई चाहिँ रिसल्भर सर्भर जुन चाहिँ तपाईँको आइएसपी सर्भर हो, उसले चाहिँ त्यो रिक्वेस्टलाई चाहिँ कहाँ पठाउँछ, त्यहाँले उसले चाहिँ कहाँ सोध्छ भन्दा तपाईँको रिसल्भर सर्भरमा आएर सोध्छ या तपाईँको आइएसपीलाई सोध्छ, आइएसपीको सर्भरलाई सोध्छ google.com को इन्फर्मेसन छ। अनि उसले के गर्छ भन्दा आफ्नो आफ्नो क्याच मेमोरीमा फेरि खोज्न थाल्छ, उसँग google.com को इन्फर्मेसन आइपी एड्रेस छ कि छैन। किन गुगल टाइप गरेपछि क्याच मेमोरीमा के खोज्छ त आइपी एड्रेस। गुगलको डिएनएसले चाहिँ के गर्छ त ट्रान्सलेट गरेर आइपी एड्रेसलाई सर्च गर्छ र भेट्दैन, उसले रिसल्भरलाई पठाइदिन्छ। रिसल्भरले के गर्छ त उसले आफ्नो क्याच मेमोरीमा अब google.com को आइपी एड्रेसलाई खोज्ने कोसिस गर्छ र जब उसले त्यो आइपी एड्रेस आफ्नो क्याच मेमोरीमा पाउँदैन, उसले फेरि के गर्छ त ऊभन्दा माथि रुट सर्भरमा इन्फर्मेसनलाई उसले सोध्छ। रुट सर्भर चाहिँ के हो भन्दाखेरि रुट सर्भरहरू के होइन, संसारभरि यस्तो रुट सर्भर चाहिँ 13वटा रुट सर्भर रहेको छ। तपाईँले गुगलमा गएर रुट सर्भर सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ, 13वटा रुट सर्भर रहेको छ। अनि 13वटा रुट सर्भरबाट चाहिँ के 13वटा रुट सर्भरलाई चाहिँ 12वटा अर्गनाइजेसनहरूले के भन्छ यसलाई हेर्ने, मोनिटर गर्ने, बनाउने काम, चलाउने काम गरिरहेका छन्। अब रुट सर्भरले के गर्छ, रुट सर्भरमा के जान्छ त रुट सर्भरमा आइपी एड्रेस हुँदैन, के हुँदैन, आइपी एड्रेस हुँदैन। तर रुट सर्भरमा के हुन्छ त इन्फर्मेसन हुन्छ, जसमा चाहिँ उसमा रिक्वेस्ट आयो के को .com को इन्फर्मेसन आयो, रिक्वेस्ट आयो। जब .com को रिक्वेस्ट उसँग आयो भने अब उसले के गर्छ त अब रुट सर्भरले चाहिँ के गर्छ त ओके .com चाहिँ अब कहाँनिर छ भनेर उसले अब यो रिक्वेस्टलाई चाहिँ के गर्छ त अब तैँले चाहिँ अब मलाई .com को बारेमा सोधिस्, अब .com को एड्रेस चाहिँ अब तैँले पाउँछस् अर्को एउटा सर्भरमा त सोध, जसलाई चाहिँ TLD server भन्छ, टप लेभल डोमेन भन्छ है। टप लेभल डोमेन सर्भरलाई सोध। टप लेभल अब उसले के गर्छ त .com को टप लेभल डोमेन कहाँ छ भनेर तपाईँको नियर बाई डोमेनलाई चाहिँ के गर्छ त डोमेनको इन्फर्मेसन चाहिँ .com को इन्फर्मेसन चाहिँ यो TLDमा छ भनेर उसले तपाईँको रिसल्भरलाई फेरि इन्फर्मेसन गर्छ। रिसल्भरले फेरि के गर्छ त फेरि इन्फर्मेसन सेयर गर्छ, तसँग google.com को आइपी एड्रेस छ भनेर सोध्छ। के छ त google.com को आइपी एड्रेस यो जुन गुगल छ यसको आइपी एड्रेस छ भन्छ। अब यसले के गर्छ त अब यसले google.com को आइपी एड्रेसले यो TLDसँग पनि के छ त यससँग आइपी एड्रेस छैन, यस TLDसँग पनि आइपी एड्रेस हुँदैन। तर योसँग के हुन्छ त DNS को डोमेन नेमिङ सिस्टममा यसको डोमेन नेम तपाईँले याद गर्नुभएको छ, तपाईँ जब कुनै पनि डोमेन किन्नुहुन्छ त्यसमा तपाईँलाई DNS address दिएको हुन्छ। यसमा चाहिँ TLD सर्भरमा चाहिँ यो .com google.com को जुन .com को चाहिँ DNS को भ्यालु DNS को जस्तो मानिलिनुहोस् N5 है N5 dot अब केही पनि हुनसक्छ 345 अनि तपाईँको वेबसाइटको इन्फर्मेसनलाई यो इन्फर्मेसन चाहिँ उसले के गर्यो त फेरि अब यो इन्फर्मेसन चाहिँ कहाँ पाइन्छ भनेर उसले फेरि के गर्यो त इन्फर्मेसनलाई रिटर्न ब्याक पठाइदियो। यहाँबाट के भन्छ रिटर्न ब्याक उसलाई चाहिँ DNS को डिटेल चाहिँ के गर्यो त इन्फर्मेसन चाहिँ मसँग आइपी एड्रेस छैन तर मसँग DNS address छ र यो DNS address त कहाँ पाउँछ भनेर खोज भनेर फेरि पठाइदिन्छ। र DNSले चाहिँ त्यसपछि कहाँ पठाइदिन्छ त अथोरिटेटिभ नेमिङ सर्भरमा यसको इन्फर्मेसन चाहिँ अथोरिटेटिभ नेमिङ सर्भरमा पाउँछस् भनेर चाहिँ के गर्छ भन्दाखेरि TLDले चाहिँ इन्फर्मेसन क्यास सर्भर या रिसल्भरलाई चाहिँ पठाइदिन्छ। रिसल्भरले फेरि गएर अथोरिटेटिभ नेमिङ सर्भर नेम सर्भरलाई चाहिँ सोध्छ तसँग आइपी एड्रेस छ google.com को यो जुन DNS report पठाउँदैछु यसको के n5.google.com को आइपी एड्रेस तसँग छ भनेर सोध्छ। उसले के गर्छ त त्यस पछाडि अथोरिटी नेमिङ सर्भर चाहिँ रेस्पोन्सिबल हो कुनै पनि आइपी एड्रेसलाई स्टोर गरेर राख्ने, योसँग सम्पूर्ण इन्फर्मेसन हुन्छ र त्यस सँगसँगै उसँग चाहिँ आइपी एड्रेसको इन्फर्मेसन पनि हुन्छ। र त्यस पछाडि के गर्छ त उसले चाहिँ के गर्छ उसले त्यो डोमेन नेमको इन्फर्मेसनलाई लिएर फेरि पनि रिसल्भरलाई पठाइदिन्छ उसको आइपी एड्रेस। जब रिसल्भरले आइपी एड्रेस पाउँछ रिसल्भरले त्यो आइपी एड्रेस चाहिँ आफ्नो क्याच मेमोरीमा पनि सेभ गर्छ र त्यही इन्फर्मेसन चाहिँ के गर्छ उसले तपाईँको सिस्टमलाई तपाईँको लोकल DNSलाई पठाइदिन्छ र लोकल DNSले त्यो इन्फर्मेसनलाई कलेक्ट गरेर के गर्छ त तपाईँलाई google.com यहाँनिर खोलेर तपाईँलाई google.com देखाउने काम गर्छ। र google.com र त्यस पछाडि उसले आफ्नो आफ्नो मेमोरीमा पनि त्यसलाई सेभ गरिराख्छ फ्युचर युजको निम्ति क्याच मेमोरीमा, र तपाईँको सिस्टमले पनि त्यसलाई आफ्नो क्याच मेमोरीमा राख्छ फ्युचर युजको निम्ति। र यसरी DNSले काम गर्छ है। DNSले कसरी काम गर्छ भन्दाखेरि यसरी DNSले काम गर्छ। DNSले तपाईँले एउटा सानो रिक्वेस्ट गर्नुहुन्छ, त्यो रिक्वेस्ट यति लामो प्रोसेस भएर आउँछ, तर यो प्रोसेस हुनको निम्ति केही सेकेन्ड मात्रै लाग्छ। केही सेकेन्डको बिचमा नै तपाईँले त्यो इन्फर्मेसनलाई तपाईँले आफ्नो सिस्टममा देख्न सक्नुहुन्छ है। अनि यो एकदमै लङ प्रोसेस हो देख्दै गर्दा, तर यो सजिलोसँग हुन्छ र यो सबै काम चाहिँ डिएनएसले गर्छ है। रुट सर्भरसँग आइपी एड्रेस हुँदैन, तर रुट सर्भरसँग के हुन्छ त टप लेभल डोमेनको इन्फर्मेसन हुन्छ। उसले टप लेभल डोमेनको इन्फर्मेसनलाई पठाइदिन्छ। अनि टप लेभल डोमेन मतलब डट कममा छ, डट आइएनमा छ, कुन प्रकारको डोमेन हो है, त्यो रुट सर्भरले चाहिँ त्यो इन्फर्मेसन चाहिँ त्यसलाई पठाउँछ। अनि टिएलडीले चाहिँ के गर्छ भन्दा ठिक छ, मसँग आइपी एड्रेस त छैन, तर मसँग के छ त नेम सर्भर इन्फर्मेसन छ। अब नेम सर्भरको इन्फर्मेसनलाई चाहिँ तैँले के गर्छ अथोरिटेटिभ सर्भरमा चेक गर भनेर पठाइदिन्छ। अनि उसले चाहिँ के गर्छ त तपाईँको रिसर्भरले आइएसपीले चाहिँ के गर्छ त अथोरिटेटिभ नेमिङ सर्भरमाथि तपाईँ सर्भरसँग जान्छ र अथोरिटेटिभ नेम सर्भरलाई चाहिँ के सोध्छ, मसँग यो नेमिङ सर्भर छ, यसको आइपी एड्रेस के हो भनेर सोध्छ। अनि उसले चाहिँ के गर्छ आइपी एड्रेस रिटर्न गरिदिन्छ र यसरी तपाईँले गुगल.कमलाई आफ्नो ब्राउजरमा हेर्न सक्नुहुन्छ। र यस प्रकारले चाहिँ हाम्रो के भन्छ डिएनएसले काम गर्छ। अनि म विश्वास गर्छु तपाईँले बुझ्नुभएको छ। तपाईँको केही क्वेसनहरू छ, बुझ्न अलिक गाह्रो भएको छ भने तपाईँले सोध्न सक्नुहुन्छ। अनि तपाईँले कमेन्ट गर्नुहोला। तपाईँलाई यदि यसबारेमा अझै पनि बुझ्न मन लागेको छ भने म यसको सेकेन्ड भिडियो पनि बनाएर तपाईँलाई अझै बुझाउने कोसिस गर्न सक्छु। हुन्छ, धन्यवाद मित्रहरू जसले यो भिडियोलाई हेरिदिनु भयो। अनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले यो भिडियोलाई जब स्टार्ट गर्नुहुन्छ एकदमै सुरुदेखि अन्तिमसम्म नै हेर्नुहोला। अनि यो मेरो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। यदि तपाईँले मेरो भिडियोहरूलाई तपाईँलाई मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, सेयर गरिदिनु भएको होस् है। अनि तपाईँले जति माया गर्नुहुन्छ मलाई अझै म उत्साह पाउँछु यो भिडियोहरूलाई लिएर तपाईँहरूको बिचमा आउनको निम्ति। हुन्छ, धेरै धन्यवाद तपाईँहरू सबैलाई। तपाईँहरूको दिन एकदमै बेस्ट बितेको होस्। यति भन्दै म मेरो भिडियोलाई यहीँ अन्त गर्छु। Bye bye, take care, see you.